समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्थानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्थानी माताको श्री चरणमा नतमस्तक बनौँ। त्यसपछि हामी श्री स्वस्थानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा सरिक भइदिनुहोला र मनमा मेरो इच्छित कामना पुरा होस् भनेर पनि सम्झिनुहोला। साथै अध्यायको समाप्त पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला ताकि भगवती श्री स्वस्थानी माताको भक्तिमा लागेको हजुरको पवित्र मन अन्धकतै नजाओस्। अत मङ्गलाचरणम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावसति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वर प्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनुहोस् हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। आदरणीय भक्त सज्जनवृन्द, अब हजुरहरूले लिनुभएको पुष्पाञ्जलीलाई पुस्तकमा चढाउनुहोस् र एकचित्त भई कथा सुन्न प्रारम्भ गर्नुहोस्। पहिलो अध्यायमा हामीले सृष्टि पालन र लयको विषयमा श्रवण गर्यौं। अब यो दोस्रो अध्यायमा हामीले महामाया भगवतीको उत्पत्ति, भगवान विष्णुद्वारा मधु कैटभ नाम गरेका दुई राक्षसको संहार, पृथ्वीको उत्पत्तिसँगै ब्रह्माजीले गर्नुभएको सृष्टिको विषयमा श्रवण गर्नेछौँ। जलमय संसारमा सृष्टिक्रम कसरी प्रारम्भ भयो त? आउनुहोस् श्रवण गरौँ श्री स्वस्थानी व्रतकथाको दोस्रो अध्याय। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अथ द्वितीयोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्मका सङ्कल्पबाट उत्पन्न महाविष्णुका नाभिदेखि सहस्र दल कमल उत्पन्न भयो। त्यही कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न हुनुभयो। ब्रह्माले विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्नुभयो। तर सबैतिर जल मात्र देखेपछि सृष्टिबारे केही मेसो देख्नु भएको थिएन। ठिक त्यसै बखतमा विष्णुका कानेकुचीदेखि मधु र कैटभ नाम गरेका दुई दैत्य उत्पन्न भए। ती दुवै दैत्य अत्यन्तै बलशाली थिए।
मधु र कैटभले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा कमलको डाँठ देखे अनि त्यही कमलको फुलमा बसेका ब्रह्मालाई पनि देखे। त्यो देखेर ब्रह्मालाई खसाल्नका लागि ती दुवै दैत्यहरू उद्यत हुन्छन्। तब ब्रह्मा डराएर योगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले महामाया उमादेवी प्रकट हुनुभयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। विष्णुलाई जागा गराइदिनुहोस्। मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराइदिनु भयो। श्री विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। दैत्यहरूले पनि भगवान विष्णुलाई देखे। युद्ध गर्ने चाहनाले भरिएका ती बलशाली दैत्यहरू भगवान विष्णुसँग गर्जना गर्न थाल्दछन्। भगवान विष्णु र मधु कैटभ बीच दिव्य 5000 वर्षसम्म भयङ्कर ठुलो युद्ध हुन्छ। मधु र कैटभ दैत्य धेरै बलवान भएकोले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको स्तुति गर्न थाल्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनु भयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देऊला? युद्धमा जसले हार्छ बरु त्यसले जित्नेसँग वर माग्दछ। त्यसकारण तिम्रो इच्छा भएको वर तिमीले हामीसँग माग। दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले भगवान विष्णुलाई यस्ता वचन भने। त्यो सुनि विष्णुले आज्ञा गर्नुभयो, म वर त माग्दछु, तर तिमीहरूले पहिला दिने वाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले यसरी वाचा गरिसकेपछि विष्णुले आज्ञा गर्नुभयो, हे दैत्य हो, अरू थोक के वर मागौँ? तिमी दुवैलाई म मार्न सकौँ, मेरो हातबाट तिमीहरूको मृत्यु होस्। यस्तो विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी हामीसँग वर माग्यौ, तापनि हामीले वाचा गरिसकेका हुनाले त्यो वर दिन्छौँ, तर तिमीले हाम्रो शर्त मान्नुपर्ने हुन्छ। तिमीले हामीलाई जल नभएका ठाउँमा मात्र मार्न पाउनेछौ। यति दैत्यले भनेको सुनि विष्णुले चारैतिर पानी भएकोले ती दुवै दैत्यलाई आफ्नै काखमा राखेर सजिलैसँग मारिदिनु भयो। तिनै दैत्यहरूबाट शीतकालमा चिसोले पानी जमेझैँ गरी समुद्रको जलमा पृथ्वी उत्पन्न भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्योदेखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी विचार गर्नुभयो। संसार सृष्टि गर्न लाग्दा उहाँले भगवान महादेवको आराधना गर्नुभयो। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको काम प्रारम्भ गर। ब्रह्माजीले भगवान विष्णुकै आज्ञाले चतुर्दश भुवन सृष्टि गर्नुभयो। ब्रह्माले कुन कुन भुवन सृष्टि गर्नुभयो भने, हे अगस्त्य मुनि, भूलोक, भुवरलोक, सुरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक गरी यी सात लोक ब्रह्माबाट उत्पन्न भए। यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल यी सात गरी जम्मा 14 भुवन ब्रह्माबाट सृष्टि भए। फेरि ब्रह्माले सप्तद्वीप पनि सृष्टि गर्नुभयो। ती हुन् जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप र पुष्कर द्वीप। फेरि ब्रह्माले सात समुद्र पनि सृष्टि गर्नुभयो। ती हुन् क्षारोद समुद्र, इक्षोरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डुद समुद्र र स्वादोदक समुद्र। पहिलो द्वीप जम्बुद्वीप हो। जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ अग्निन्द्र नामका राजाले राज्य गर्छन्। दोस्रो प्लक्षद्वीप हो। यो इक्षुरसोद समुद्रले वेष्टित छ। त्यहाँ इदमजिह्वा नाम गरेका राजाले राज्य गर्छन्। तेस्रो शाल्मली द्वीप हो, जो सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्छन्। चौथो कुशद्वीप हो। त्यो घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम भएका राजाले राज्य गर्छन्। यस्तै गरी पाँचौँ क्रौञ्चद्वीप हो। त्यो क्षीरोद समुद्रले वेष्टित छ। त्यहाँ धृतपृष्ठ नाम गरेका राजाले राज्य गर्छन्। छैटौँ शाकद्वीप हो, जो दधिमण्डुद समुद्रले वेष्टित छ। त्यहाँ मेधातिथि नाम गरेका राजाले राज्य गर्छन्।
हे अगस्त्य मुनि, जम्बुद्वीपको विस्तार लक्ष्य योजनको छ। यो कमलगट्टा जस्तो गोलो भई यसमा 9-9 हजार योजन विस्तारका 9 खण्डहरू पनि छन्। यस्ता तरहको पृथ्वी सृष्टि गरी ब्रह्माले अष्ट पर्वत पनि सृष्टि गर्नुभयो। ती हुन् सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रावत पर्वत। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्नुभयो। ब्रह्माको तपस्यादेखि महादेव प्रसन्न भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, वर माग। यस्तो आज्ञा शिवजीबाट प्राप्त भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले ब्रह्माण्डको सृष्टि गरी आफ्नै मायामा भुलाइराख्नु भएको छ। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर हुने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागले र स्वयं सरस्वतीले पनि सक्दैनन् भने मैले त झन् कसरी सकुला र? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र त सृष्टि गरे। अब यो सृष्टिमा रमाउने विभिन्न किसिमका प्राणीहरू पनि सृष्टि गर्न सकौँ, मेरो यही इच्छा छ। ब्रह्माको यस्तो बिन्ती सुनेर महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएका तिमीले प्राणीहरूको पनि सृष्टि गर्न सक्नेछौ। यसपछि ब्रह्माजी मनभित्रैबाट हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वततिर जानुभयो। सृष्टिको क्रममा ब्रह्माजीले सबैभन्दा पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरूको सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावती पनि सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमतीको पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर जङ्गम अर्थात् 84 लाख प्रकारका जीवजन्तु लगायत सबै मानिसहरूको पनि सृष्टि गर्नुभयो। सर्वप्रथम कश्यप आदि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्दकुमार, तपाईँका वचनरूपी अमृतको रस मेरा कानरूपी जिब्राले बारम्बार पिउन चाहिरहन्छ। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा गर्नुहोस्। यसरी अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्रादा, बलिष्ठा, विनता, कपिला, कद्रु र मनु गरी जम्मा 13 जना पत्नीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवता जन्मे। त्यस्तै दनुका गर्भदेखि दानवहरू जन्मे, कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे, सिंहीका गर्भदेखि राहु जन्मे, क्रोधाको गर्भदेखि क्रोध जन्मे, प्रादाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरूको जन्म भयो। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छका साथै यवनहरूको पनि जन्म भयो। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, साम्पति, मयूर, कोकिल, चखेवा आदि पक्षीहरूको जन्म भयो। कपिलाका गर्भदेखि कामधेनु गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। त्यस्तै गरी कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, कर्कोटक नाग, महापद्मनाग, कुलिक नाग, तक्षक नाग, शङ्खनाग गरी अष्टनागहरूको जन्म भयो। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पक्षी सृष्टि भएकोदेखि ब्रह्माले यिनीहरूलाई आहार पनि सृष्टि गरौँ भनी धान, जौ, तिल आदि नाना अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, यो संक्षेपले सृष्टिक्रम बताएँ। अब तिमीलाई जे सुन्ने इच्छा छ भन भनेर कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिले भनेका यस्ता वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भवनमा श्री महादेव हुनुहुन्छ, उमा भवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भवनमा विष्णु हुनुहुन्छ, सत्य भवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भवनमा अरू ऋषिहरू छन्। यति भवनको कुरा बताएँ। अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म तपस्या गरे। श्री महादेवलाई सन्तोष भई वरदान दिनुभयो र आज्ञा गर्नुभयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। अब म तिमीलाई वरदान दिन्छु, तिमी पूर्व दिशाको दिक्पाल भयौ भनी अमरावतीको अधिपति बनाई पठाउनुभयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपरीको स्वामी बनाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निऋति भनी नाउँ राखी नैऋत्यकोणको दिक्पाल भयो भनी कृष्णावतीको स्वामी बनाई पठाइदिनु भयो। यस्तै गरी फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको स्वामी गराई पठाइदिनु भयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गरे। महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जना एक हुन सकौँ र हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर वर मागे। महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति बनाई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको स्वामी बनाई पठाइदिनु भयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई विश्वका भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको स्वामी बनाई पठाइदिनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू उत्पत्ति भएको कुरा बताएँ। अब महादेवकी आदिशक्ति सतीदेवीको देहत्याग गर्दा उत्पात भएको कुरा पनि बताउँछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, सतीदेवीलाई महादेवले कसरी विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग गर्नुभयो, के के उत्पात भयो, त्यो सबै आज्ञा गर्नुहोस्। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी व्रतकथायां दिक्पाल वर्णनम नाम द्वितीयोऽध्याय सम्पूर्णम्। श्री उमा महेश्वराभ्याम नमः।